Hello guys, lots of and good morning, welcome back to my new video. आजको न्यू भिडियोमा तपाईलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि पनि तपाईहरुसँग म उपस्थित भइसकेको छु। आज म कहीँ जाँदिनँ, आज चाहिँ अफिसमै बस्छु। अनि आज चाहिँ विशेष गरी बालन भाइको पनि घरमा काम भएकोले गर्दाखेरि ऊ घर गएको छ, सचिन भान्जा र म मात्रै छु यहाँ चाहिँ। अनि आज चाहिँ मेरो सानो छोराको बर्थडे हो र सर्वप्रथम त मेरो सानो छोरा विकेशलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। बाबा अलवेज लभ you बेटा है। राम्रो मान्छे हुनु, ज्ञानी मान्छे हुनु, असल मान्छे हुनु है। एकदमै सबैभन्दा समाजमा चाहिँ नि ओहो उसको छोरा चाहिँ एकदमै गुड बोय छ भन्ने हुनु। जन्मदिनको धेरै धेरै शुभकामना छ तिमीलाई। र आजको यो भिडियो चाहिँ म यहीँबाट सुरु गर्न खासमा म जानुपर्ने झापा हो घरमा, तर चाहिँ अब यहाँनिर काम एकदमै रस भएकोले गर्दाखेरि म जानु सकिनँ, आज जानु सक्दिनँ होला सायद, किनभने अब चिया पनि बनाउनु पर्ने छ, अन्त चिया लिनु पनि जानुपर्ने छ, भान्जा गाडी लगाएर जान्छ अथवा कि म जानु पर्यो। अन्त यदि भान्जा गयो भने म चिया बनाउँछु, अन्त अब म गएँ भने भान्जाले बनाउँछ होइन, त्यस्तो छ। त्यस कारणले गर्दाखेरि पनि म आज झापा जानु चाहिँ पाउँदिनँ होला। सो मेरो सानो छोरालाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना भन्दै आजको यो भिडियो चाहिँ यहीँबाट सुरु गर्न गइरहेको छु है त गाइज। हाम्रो दिनचर्या चाहिँ सुरु भइसकेको छ। ब्राभो टूले चाहिँ अहिले पुरै यहाँबाट भाँडो लिएर आइरहेछ। हाम्रो ब्राभो टू हो, सबै च्यानल जुतेर तनाब भइरहेछ हाम्रो होइन।
ओहो,
को को आउँछ आउँछ यार। ल त्यसलाई चाहिँ अब ओछ्याइदिउँ, अलिअलि घाँस छ भने खान्थ्यो पनि होला, छन चाहिँ टन्नै छ जस्तो घाँस चाहिँ छ छ। ऊ त्यो घोप्टाइदियो नि त माथि उँभोपट्टि घोप्टाइदियो नि बाँडेर त्यसो। भैँसी उस्तै मान्छे उस्तै। अब विकेश आउँछ अरे अहिले।
आज।
हेर आज अरे विकेश आउँछ भनेपछि आमामा हतार हतार। चिया चाहिँ यहाँनिर टिपाइ भइरहेछ, एकदमै दामी गरेर म्यानेज गरेर चाहिँ चिया टिपाइ भइरहेछ। अहिले चाहिँ क्वालिटी पनि छ, सानो मेसिन एकदमै राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ देखिँदैछ। क्वालिटीको हिसाबले सबै कुरा ट्याक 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 यस्तो टिप्नुपर्ने चाहिँ यो खालको क्वालिटी हो, यस्तो टिप्दैछन् होइन सबैजना स्याट्ट लगाएर हामीले चाहिँ गरिरहेछौँ यहाँ टक्क टक्क टक्क। छेउछेउको चाहिँ अलिअलि लत्रिँदो रहेछ नि
यो मेसिनले पुरै खोसला मात्रै हो, आधी चिया गर्छ, हातले टिप्नु जस्तो ठ्याक्कै आधी हातले टिप्ने हो भने पुरै आउँछ कि ठ्याक्कै आधी भरिदियो भने कम्ती चिया थियो।
के अरे हो
अस्तिको सिला गर्दा मैले त्यति भयो त्यति निकालेँ, कस्तो राम्रो चिया फेरि हातले टिपेको। मेसिनको चाहिँ धेरै गाह्रो छ, खोस्सा खोसला मात्रै हो कि। पानी खुट्टा लाग्छ
कस्तो मिलिरहेछ यहाँ दुईजना होइन, यहाँ बुढाबुढीहरू खतरा मिलेर काम गरिरहेछ। के छ अलिक के छ र मेहनतीहरू, आमा नाति केटो पछाडि पुरा डोको बोकेर।
ए अलिक ह्यान्डसम ह्यान्डसम निकाल्नु।
त्यो साइनो पनि हाम्रो चाहिँ अचम्म छ, एउटा नातिले बहिनी बिहा गरेको अचम्म छ, खतरा छ यो।
झलक चाहिँ राम्रो बनाउनु।
यो चाहिँ हामीले छोडेको हो, यो पनि अस्ति नै मैले एउटा भ्लगमा देखाएको थिएँ नि तपाईँहरूलाई। यो चाहिँ वाइल्ड टी पाराको, यो चाहिँ हामीले त्यसरी नै गर्ने भनेर चाहिँ राखेका छौँ। यो यहीँ पनि यो बगानमा एकदमै यो यहाँनिर पनि यो वाला छ क्या, यो चाहिँ हामीले वाइल्ड टीकै कन्सेप्टमा हो यो पनि हुन्छ। र अब हामीले यो चाहिँ टक्कसँग यसलाई चाहिँ हामी पुरै बनाउनको लागि चाहिँ हामी चाहिँ लागि परिरहेका छौँ। अब हेरौँ अब यो टिपाइ यस्तै त हो यो, तर एकदम कम्ती टिपाइ हुन्छ। मुनाहरू चाहिँ एकदम राम्रो आएको छ होइन। यो मुना फेरि त्यो बोटलाई चाहिँ कुनै दुःख नदिकन टिप्नुपर्ने हुन्छ नि त, त्यो भएर पनि हो। अब त्यो मेसिनले अहिले टिपेको चाहिँ क्वालिटी, अब हातले टिपेको त यस्तो हुन्छ होइन। यो मेरो गोजीमै छ नि त, मैले टिपेँ नि त अघि। अब तर मेसिनले टिपेकोहरू चाहिँ अलिअलि पत्ताहरू पनि काटिँदो रहेछ क्या, काटिँदो रहेछ। सो त्यस्तै छ अब, र पनि अब हुन चाहिँ नहुने चाहिँ होइन हुँदो रहेछ। अब यो चाहिँ हाम्रो दाउराहरू हो, चिया सुकाउनुको लागि पसिला चाहिन्छ नि त, त्यही भएर हामीले चाहिँ यो दाउराहरू स्टक हो यो। अब यसलाई टुक्र्याउनु बाँकी छ, टुक्र्याएर चाहिँ मजाले थन्क्याउनु पर्छ। अब बर्खामा दाउरा चाहिन्छ, माथि देख्नुभयो होला फ्याक्ट्रीमा होइन, टन्न छ नि त। अब भए पनि यो दाउराले पुग्दैन क्या। सो हामीले चाहिँ दाउरा चाहिँ पुरै राख्नुपर्छ चिया सुकाउनको लागि। हामी दाउरा नै हो यो पनि, हामीले पनि यो पनि सबै खरिद गर्ने हो नि त, यो पनि खरिद गरेर गर्नुपर्ने हुन्छ। यस्तो छ। अनि हाम्रो फ्याक्ट्रीको लागि ट्रान्सफर्मर हो यो चाहिँ, यहाँबाट चाहिँ नि हाम्रोमा जान्छ। चिया जे होस् बनाउनु सुरु भइसकेको छ। आज चाहिँ मलाई जतिजना पनि चिया दिनुहुन्छ हाम्रो फ्याक्ट्रीमा, जतिजनाले चिया दिनुहुन्छ उहाँहरू सबैजना आउनुभएको थियो। सबैजना त होइन, केही आउनुभएको थियो। उहाँहरूसँग मिटिङ पनि भयो, धेरै लामो छलफल बस्यो, कसरी जाने आगामी वर्ष कसरी गर्ने भन्ने विषयमा राम्ररी छलफलहरू गरियो सौहार्दपूर्ण तरिकाले, यसो रमाइलो गफहरू गरेर अनि उहाँहरू भर्खर जानुभयो। त्यही भएर म चाहिँ अनि चियाबारी टक्क यसो चियाबारी हेरेर चाहिँ अहिले चाहिँ म चाहिँ फेरि फर्किँदैछु। अब त्यहाँ चिया लिन पठाउनु पर्ने छ, अनि अब म चाहिँ चिया बनाउनु लाग्छु, अनि भान्जालाई चाहिँ उता पठाउनु पऱ्यो अब चिया लिनुको लागि होइन। बिचरा उसलाई पनि हत्तु छ, गाह्रो हुने भयो। यस्तो छ। यो चाहिँ रोलिङ भइसकेको हो होइन। रोलिङ भएर चाहिँ अब यो हार्ड वेदरिङ भएको कारणले गर्दा अलिकति बढी डस्टहरू छ। यो एकदमै पुरै सफा गर्ने हाम्रो भान्जा लागिराख्नु भएको छ, एकदमै पुरै सफा गरेर अहिले चाहिँ यस्तो छ गाइज। यो चाहिँ देख्दै हुनुहुन्छ यो सबै, यो चाहिँ चिया ड्रायर हो। ड्रायरमा चाहिँ जस्तो यसरी यहाँ लाएर सुकाइन्छ, सुकाउने काम भइरहेछ। अनि सुकाउने काम यो चाहिँ अहिले यहाँको तापक्रम चाहिँ कति छ भन्नुभयो भने चाहिँ यदि यो तापक्रममा चाहिँ अहिले यहाँ चाहिँ चिया चाहिँ सुकिरहेको अवस्था छ। सो अहिले चाहिँ विशाल आएको छ होइन, यसो भनौँ पूजा अरे। हामीले चाहिँ फ्याक्ट्रीमा चियाहरू बनाइसक्यौँ। सुमनले मलाई एकदम सहयोग गर्यो आज चाहिँ होइन। सचिन भान्जा चाहिँ गाडी लगेर चिया लिनु गइसकिसक्यो। ठ्याक्कै विशाल आइपुगेछ। विशाल चाहिँ खासमा मलाई निम्तो गर्न आएको अरे। यो मावली हो नि त मेरो होइन, तपाईँहरूलाई थाहा छ नि, त्यो माथि नयाँ घरवाला। यो मावलीले निम्तो गर्न आएको अरे, उसकोमा पूजा छ अरे। रोटी पनि पाक्छ कि पाक्दैन?
भोलि
ए
अलि
भोलि रोटी पनि खानु दिन रहेछ, आजैबाट आउनु भन्दैछ। अब यहाँ एकछिनमा हामी चाहिँ, आज मेरो सानो छोराको बर्थडे पनि हो, ऊ पनि आउँदैछ। सो हामी चाहिँ अनि भरे बेलुका पनि एकछिन जाने। हाम्रो मामा आउनु भएको छ, मेन लामा चाहिँ, अनि गुराँसेबाट मामा आउनु भएको छ, आसेङ आउनु भएको छ। सो आसेङले चाहिँ नि पूजा थाल्नुभयो,
छैन अब त्यो के तयार
तयारी गर्दै हुनुहुन्छ अरे। अब तयारी सकेर चाहिँ आसेङले पूजा थाल्नुहुन्छ। आज भूत फाल्ने होला होइन?
ग्रह हौ, ग्रह भूत भनिँदैन।
ए आज पुरा ग्रहको पूजा गर्नुपर्ने रे अनि होइन। अनि ग्रहको पूजा सकेर भोलि चाहिँ रोटी खाने कार्यक्रम छ। भोलि चाहिँ मावलामा गएर रोटी हानिन्छ गाइस। अब यस्तै छ, हामी नुहाउनुपर्छ होला भाइ, तँ पनि म पनि। ल के गरेको कि छ्या
नुहाउनुपर्छ होला।
दुईजना
मेरो पनि बेला भन्नु
त्यसलाई पनि दिएको नि मैले हल्का। सो गाइज हामी चाहिँ बर्दो भ्यालीमा छौँ। अहिलेको मौसम चाहिँ यस्तो छ। अघि एकचोटि त पानी छिट्टै हाल्ला जस्तो भएको थियो, तर अहिले चाहिँ फेरि पुरै हुस्सु नै लागेको थियो नि अघि त है। कस्तो हुस्सु लाग्यो आम्मा, होइन हल्का त छ पानी खासै नआउनु रहेछ है।
अझै पनि छ त। आउँदैन।
पानी आइदिए चाहिँ हुन्थ्यो, पानी नआएर गाइज हाम्रो चाहिँ चियाहरू पुरा बिग्रियो, फक्रेको छ। चियाको मुना चाहिँ दुई पात एक सुइरो सर निस्किनु पर्ने, त्यो त पत्ता भइसकिसक्यो क्या, त्यो फक्रेर त्यो एकदम त्यो पानी नभएर त्यो टुसै छैन, त्यो सुइरै छैन, त्यस्तो हालत त्यहाँ।
पत्ता मात्रै त्यसै छैन,
यो त काम यस्तै छ। हामी चाहिँ अब गाउँले हो, गाउँले जिन्दगी काम कस्तो हुन्छ भन्नेको यो यस्तै हुन्छ। कस्तो छ गाउँले, यस्तै छ एरिया। के कसो हामी पीडित छैनौँ, हामी ह्याप्पी छौँ।
पीडित भयो बस्यो।
अरू जस्तो के तनाव पनि छैन, आफ्नो काम हो, टाक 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 गरिन्छ होइन, बास खलास, त्यस्तो हो। जिमी फाइनल्ली बढ्दो आइसकेको छ। ओइ के बस, सिट सिट सिट, गुड, शाबास। आइज आइज, छिटो आऊ छिटो, गुड। आमा कहाँ अरे अर्जुन बा 1200 कमाएर आयो। तपाईँ खतरा मान्छे नि।
यहाँ युवा स्वरोजगारमा पनि तालिम भइरहेछ यहाँ 50 दिनै माथि ज्योतिमा कि, अनि उहाँ पुगेर आएको नि हान्दैन।
कहाँ? अँ हान्छ क्या यसले? अनि पुरा फुइक्या त हान्छ जस्तो यार।
अनि आजको सहमति के हो त्यो पछि तपाईँको एजेन्डा सुन्नु, त्यो एकछिन बन्द बन्द गर्नु, त्यो हान्दैन।
मेरो एज अहिले तपाईँ अहिले हान्छ मलाई, हान्ला जस्तो।
भन्नु भन्नु भन्नु
एजेन्ट केही सहमति भएन,
केमा पुग्यो कुरो चाहिँ, केमा कुरो चाहिँ पुग्यो होला नि त।
केही भएको छैन, केही पुगेको छैन। पुरै अहिले विशालले चाहिँ सामान बोकेर हिँडिसक्यो। 50 किलोको भारी चाहिँ काँधैमा ठ्याक्कै बोकेर टुई टुई हिँडिसकेको अवस्था छ गाइज, होइन? विशाल कडा हो मान्छे।
भारी छ यो
झर्नु आँटेछ तेरो भारी।
मिलाइँदैन
अब अलिक स्याक गर, अझै अझै गर, अझै गर।
यहाँभन्दा त भयो।
हो भइसक्यो त, लु मिल्यो। ए मैले गरेपछि अनि मिलिहाल्छ। के गर्दैछ त्यहाँ? ल गाइज फाइनल्ली चाहिँ अब छोरोको आज बर्थडे, तर गाउँमा तलबाट ल्याउँदै गरेको केक चाहिँ यो हालत भएछ। ठिकै छ, अब गाडीमा ल्याउनु पर्छ होइन, एकदम अप्ठ्यारो छ। ल सबैजना, सचिन भान्जा अनि सुमन, मम्मी, विकेश। ल अब चाहिँ हामी चाहिँ बाबुको बर्थडे चाहिँ सेलिब्रेसन गर्न गइरहेछौँ केक काटेर।
ल्याउ सानो।
काटेर।
खोइ त चक्कु ल्यायो, ल अर्को पनि।
यहाँ छ।
Happy birthday to you, happy birthday to you, happy birthday dear Bikesh, happy birthday to you. Happy birthday Bikesh. सानो छोरोलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। नफुक न, यस्तो गर्नु हुँदैन। ल ओके, अहिले अब मेरो छोरोको उमेर नभनौँ होला होइन, मान्छे मेरो छोरो कति वर्ष भयो छोरो?
15।
छोरो 15 वर्ष लागिसकेको छ आजबाट चाहिँ।
15 आयो।
अनि अब केक काटेर चाहिँ छोरोले उठेर उठेर काट न, उठ न बाबु।
काटै।
ल यस छोरो चाहिँ अहिले बाबाको अफिसमा आएर चाहिँ नि केक काटिसके। ल ह्याप्पी बर्थडे साने, ह्याप्पी बर्थडे। अलि ठुलो हौ त्यस्तो होइन, कस्तो काटेको? अँ हो त्यस्तो।
म सामान किन्छु
ल हो त्यो चाहिँ अब हजुर
बिस्तारै बिस्तारै।
पग्लिसक्यो।
होइन होइन पक्रेको छैन, केही हुन्न। ल मम्मीलाई ह्याप्पी बर्थडे।
बाबा
ल अब हो त्यही खुवाइदियो।
ह्याप्पी बर्थडे सानो मेरो कालु सानो कान्छो छोरो हो नि त
ल आमा त्यस्तो हो त, हो त्यसरी। अँ
यसरी कोटाउनु।
बाबालाई
thank you, happy birthday, many many happy returns of the day. के हो के भएर ह्याप्पी बर्थडे
खै के?
सचिन दादा। सचिन दादा, अब सचिन दादाको पालो होइन।
भन्छ।
बालेन छैन आज, बालेनलाई हामीले मिस गरिरहेछौँ। यति बेला यहाँ बालेन पनि हुनुपर्थ्यो होइन। टक्क बालेन चाहिँ घरमा पूजा भएकोले गर्दाखेरि गएको छ। अब ट्याक्कसँगले चाहिँ यो पहिलोचोटि छोराको चाहिँ हामीले अब फ्याक्ट्रीमा आएर चाहिँ सेलिब्रेसन गरेको। उसको एक्जाम पनि सकिएको थियो। अनि ट्याक्कसँगले चाहिँ ल आमामा सचिन दादा ल सुमन आऊ।
ल्याउँदा ल्याउँदै
केक चाहिँ अलिकति ल्याउँदा ल्याउँदै एक्सिडेन्ट भएछ, बाटोमा एक्सिडेन्ट भयो केक। सो अब हामी चाहिँ ल हो अब दादालाई खुवाइदिनु पऱ्यो। खुवाइदिनु पऱ्यो नि त पहिला। ल खै ह्याप्पी बर्थडे भने खै त।
Happy birthday.
ल अब
हात धुने कि अहिले?
सन्यो ए जिमी जिमी सन्यो जिमीलाई यता ल्याऊ, यता
खानुपर्छ नि त। ए खै जिमीलाई, खै जिमीलाई, जिमीलाई खै त।
सानो यता
सानो देऊ न एउटा, उयो सानो हो त्यसरी थोरै
खाऊ ल। खायो
खान खाइहाल्छ नि केक के अरे। लु भयो, धेरै नदेऊ, धेरै नदेऊ, धेरै नदेऊ,
यता।
लु भयो भयो, धेरै नदेऊ त्यसलाई। सो ल बाबु फेरि पनि जन्मदिन धेरै धेरै शुभकामना छ।
Thank you.
खायो जिमीले,
गिफ्ट चाहिँ भोलि दिन्छु ल।
खायो सानो।
हस्।
ल ओके। सो अब छोराको बर्थडेमा केक पनि काट्यो, अब केक खाइन्छ होइन। अनि हामी फेरि के गरिन्छ
सुत्ने।
ल होइन, एकछिन माथि पूजा पनि जाने, खाना खाने अनि सुत्ने।
खाना खाने अनि सुत्ने।
ल guys okay, thank you so much for watching. ए होइन, अझै केक खानु बाँकी छ नि त। अब एकदम अहिले केक खाने लाइनमा हुनुहुन्छ उहाँहरू, सरहरू एकजनाले मात्रै खाँदै हुनुहुन्छ।
एकजना मात्रै खाँदैछ, पक्नु न सबैलाई एकैचोटि।
अब लानु न, देऊ न, देऊ न हो, देऊ न मम्मी। ल जिमी हेरेको हेरे कि, जिमी हेरेको हेरे, जिमी हेरेको हेरे, त्यसले पनि खान्छ चम्ची।
जिमी नै खान्छ। सानो चम्चा ल्याएको थियो त जिमी,
आज नानीको सानो छोरोको बर्थडेको केक चाहिँ यहीँनिर खाइँदैछ होइन।
रेडी ल्याएन अनि बिहान जुत्ताको दही खाएको छ कि
गुलो
अलिकति
एकदम मिठो केक रहेछ। आमा छोराले बिर्ताबाट लिएर आएको, तर गाडीमा राख्दा राख्दै बाटो अलिक अप्ठ्यारो भएर अफरोडमा ढल्केछ, अनि अलिकति केक चाहिँ क्र्याक भएछ।
अनि बाटो त्यस्तो छ,
र पनि हामीले यसलाई मजाले मानेर खाइरहेको छौँ होइन। छोरा चाहिँ अघि रिसाइरहेको थियो।
मनाउँदिनँ भन्दै
गाइस ह्याप्पी बर्थडे, खै ह्याप्पी बर्थडे। ल अहिले आमा छोरा जिमी सँगै छ, अनि तल ठुलो छोराको याद आइजस्तो ऊ भिडियो कल गर्नु परिहाल्यो। गाइज होइन, एकछिन नै छोराहरूलाई एकछिन देख्न पाएन भने यस्तो तडपिन्छ। अब यहाँ एउटा छोराको बर्थडे सेलिब्रेसन भइरहेको छ, अर्को छोराको याद आएछ। यहाँ यो केक खाइ नसकिकन अघि स्टार्ट टु कलिङ क्या। हुन त आमा हो है, माया त लागिहाल्छ छोराछोरीलाई, गर्नु परिहाल्छ। तर पनि यो चाहिँ टु मच हो क्या गाइज। अघि भर्खर जाउँ 2 घन्टा 3 घन्टा मात्रै हुँदैछ छुटेको। आमा अघिदेखि ट्याउ ट्याउ के गर्दैछ, कहाँ छ, कता छ, के गर्दै होला, फोन लागेन भन्दै तनावमा छ अहिले। सो
नेटै जोडेको
यस्तो छ हाम्रो आजको बर्थडे बोय, मेरो प्यारो छोरो विकेश भूषण योन्जन। आमामामा, ओ बुढो मान्छे, तपाईँ बुढो मान्छे हो।
होइन।
ल गाइस, हामीलाई चाहिँ एकदम अहिले झनै आत्तेस पऱ्यो। हाम्रो चाहिँ बर्थडे मनाउँदा मनाउँदै हाम्रो चाहिँ उयो चाहिँ के भन्छ, के रागै चाहिँ हराएछ, बान्नै बिर्सेछ। रागा हराएर खोज्दा खोज्दा बल्ल बल्ल धन्न रागा भेटियो। रागा चाहिँ तल रहेछ है, तल्लो बारीमा। हामी पुरा दुई भाग भएर पुरा बाँडेर चाहिँ हेर्नु गएको जाँदै थियो। तर अब अनि रागा सचिन भान्जाहरू चाहिँ उता, अनि हामी चाहिँ यता आएको, यो बाटै बाटो हेर्दै हेर्दै धन्न रागा चाहिँ तलै रहेछ। सो गाइस, रागा पनि अब हराएर पनि भेटियो। अब चाहिँ हामी घर जाँदैछौँ। खास त सुमनले छोडेको नि त। खुट्टा त्यहाँ आउँदै रहेछ दुईवटा राँगा। आइज आइज, हराएर मुला अगाएको छ अलिक त टुनटुन्ती। ल कहाँ गएको थिइस् त दुईटा? कहाँ गएर आएको? हराएर साथ कत्रो भयो उयो। के के खायो नि जम्मै सोर्दै,
सागरको बारी
के के खायो। ल गाइस, फाइनल्ली हाम्रो दुईटा पाडो पनि भेटियो।
केक खाँदा खाँदै पाडो हराएको सूचना जारी भयो सुमनले, र हामीले चाहिँ पाडो पनि फेला पारिसकेका छौँ गाइज। एकछिन भए पनि तनाव भयो। ल गाइज, आज छोराको बर्थडे पनि सेलिब्रेसन गरियो, त्यो पनि यहीँ अफिसमा। अनि अहिले चाहिँ बाबुहरू माथि घर गइसकिसक्यो। म चाहिँ अफिसमा अलिअलि कामहरू थियो, अहिले कामहरू पनि फाइनल्ली सकेँ। अनि कम्प्युटर सटडाउन भइरहेछ। सो अब चाहिँ म पनि घर जान्छु। अलिकति अब केकले मात्रै पुगेन, हल्का भोक लागेको छ, अलिकति खाना खान्छु। सो आजको यो मेरो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न गइरहेको छु। भन्दा भन्दै मेरो छोरा आइपुग्यो। फेरि पनि happy birthday,
Thank you. City 7.
Birthday सकिसक्यो। र आजको यति भन्दै म आजको यो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। थुजुछे, बाई बाई।